ल, अघिल्लो पार्टमा चाहिँ हामीले चाहिँ यहाँ बाँकी रहेको चाहिँ स्ट्यान्डर्ड ट्रिग्नोमेट्रिक फङ्सनको चाहिँ इन्टिग्रेसन कसरी गर्ने भनेर अगाडिको पार्टमा चाहिँ यो भिडियोहरू अगाडिको पार्टमा हामीले बाँकी रहेको क्वेसन एन्सरहरूलाई चाहिँ कसरी सल्भ गर्ने भनेर कुरो गरिसकेको छौँ। बाँकी रहेको यसमा चाहिँ अब कतिवटा क्वेसन बाँकी छ भन्दाखेरि चाहिँ मैले चाहिँ लगभग यहाँ छवटा क्वेसन छ। छवटा क्वेसन एन्सरमा चाहिँ मैले तिनवटा क्वेसन, चारवटा क्वेसन जति तिनवटा क्वेसन मैले अगाडिको पार्टमा सल्भ नै गरिसकेँ होइन। यसको माथि पार्ट वान पनि भनेर लेखिदिउँ। यसको अगाडि भनेको पार्ट वान छ, ए पार्ट वान भनेर पार्ट टू लेख्न पुगेको ल। यसको अगाडि पार्ट वान छ। त्यसपछि बाँकी रहेको पोर्सन चाहिँ हामी चाहिँ अब आजको यस भिडियोमा चाहिँ यसलाई चाहिँ पुरै रूपमा चाहिँ कन्टिन्यू गर्नेछौँ है त। ल, भिडियो अगाडिको पार्ट हेर्नुभएको छैन भने अगाडिको पार्ट हेर्नलाई पनि म भाइ बहिनीहरूलाई चाहिँ अनुरोध गर्दछु। इक्जाम पोइन्ट अफ भ्यूले चाहिँ यो एकदम के छ भन्दाखेरि very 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 danger, very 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 important भन्न चाहन्छु। यसलाई चाहिँ म ल यो चाहिँ पोइन्ट गरेर राख्नुहोस्। ल, बाँकी रहेको क्वेसनहरू चाहिँ आजको यस भिडियोमा चाहिँ हामी चाहिँ डिटेल रूपमा चाहिँ कभर गर्नेछौँ। के छ क्वेसन नम्बर 4मा integration of dx divided by 2 plus cos x minus sin x। यसलाई मैले अगाडिको पार्टमा कसरी सल्भ गर्ने भनेर थोरै हिन्ट पनि दिएको थिएँ। कतिपय विद्यार्थी भाइ बहिनीहरूले सल्भ पनि गरिसक्नु भएको छ होला। यदि सल्भ गर्नु नै भएको छैन भने अब यसलाई चाहिँ बाँकी रहेको यस पार्टमा चाहिँ सल्भ गर्नेछौँ है। क्वेसन नम्बर 4मा के भनेको रहेछ भन्दाखेरि इन्टिग्रेसन अफ डिएक्स हेर त के छ, integration of dx divided by 2 plus तिम्रो कति दिएको छ भाइ बहिनीहरू cos x minus तिम्रो कति छ sin x छ। यसलाई सल्भ गर्नको लागि सबैभन्दा सुरुमा के गर्नु पर्यो, उही त हो नि, हामीले के गर्ने एउटा पर्टिकुलर फ्याक्टरले तलमाथि नै के गर्छ कि न्युमेरेटर र डिनोमिनेटरमा हामीले के गर्नु पर्यो मल्टिप्लाई गर्नु पर्यो। अर्को भनेको यो ट्रिग्नोमेट्रिक आइडेन्टिटीमा चाहिँ के गर्नु पर्यो भाइ बहिनीहरू कन्भर्ट गर्नु पर्यो। डिएक्स डिभाइडेड बाई हेर त टूको अगाडि केही पनि छैन भने मैले 2 इन्टु 1 लेख्न पाउने कि नपाउने, पाउने पाइन्छ भने यसलाई के छ 1 भनेको त हाम्रो के हो ट्रिग्नोमेट्रिक आइडेन्टिटी हेर्ने हो भने त भाइ बहिनीहरू sine square x by 2 plus तिम्रो के हुन्छ भाइ बहिनीहरू cos square x by 2 हो कि होइन हो। प्लस cos x तिमीले के लेख्न सक्छौ भाइ बहिनीहरू cos square x by 2 minus तिमीले के लेख्न सक्छौ sine square x by 2 लेख्न सकिन्छ यसलाई। माइनस sin x भनेको त तिम्रो के हुन्छ 2 sine x by 2 into के लेख्न सकिन्छ भाइ बहिनीहरू cos x by 2। यहाँसम्म त केही पनि कन्फ्युजन छ जस्तो मलाई लाग्दैन है। ल, त्यसपछिको बाँकी पोर्सन अब बाँकी रहेको क्वेसनलाई हामीले कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि यहाँनिर हेर इन्टिग्रेसन अफ के छ dx है, इन्टिग्रेसन अफ के छ भाइ बहिनीहरू integration of dx divided by के छ हेर त, त्यसपछि 2 तिम्रो कति हुन्छ sine square x by 2 plus तिम्रो 2 कति हुन्छ cos square x by 2 plus cos square x by 2 as it is जस्तो जस्तै छ minus sine square x by 2 अनि त्यसपछि minus 2 sine x by 2, 2 sine x by 2 into तिम्रो कति छ हेर त cos x by 2 छ। अब यहाँ के छ भन्दाखेरि एडिसन गर्नुपर्ने टर्महरूलाई चाहिँ एडिसन गरिदेऊ, एडिसन गर्नुपर्ने टर्मलाई एडिसन गरिदेऊ, त्यसपछि बाँकी रहेको अब त्यही त हो नि होइन त, एडिसन सब्ट्र्याक्सन गर्ने हो भने यसलाई चाहिँ सजिलैसँग गर्न सकिन्छ। Integration of dx divided by हेर त के छ 2 sine square x by 2 plus minus sine square x by 2 भनेको तिम्रो कति आउँछ, यो भनेको sine square x by 2 plus 2 cos square x by 2 plus cos square x by 2 भनेको त कति हुन्छ 3 cos square x by 2 minus तिम्रो कति छ 2 sine x by 2, 2 sine x by 2 into तिम्रो कति छ cos x by 2। अब के गर्ने भन्दाखेरि तलमाथि नै एउटा पर्टिकुलर फ्याक्टरले हामीले के गरिदिने हो डिभाइड गरिदिने हो, त्यो भनेको sec square x by 2 हो। sec square x by 2लाई मैले के लेख्न सकिन्छ cos square x by 2 लेख्न सकिन्छ कि सकिँदैन, मजाले सकिन्छ। यो कुरा त हामीलाई थाहा छँदैछ, यो थाहा छ भने चाहिँ हामीले बाँकी रहेको पोर्सनलाई पनि सजिलैसँग सल्भ गर्न सकिन्छ है। त्यसपछि यहाँ हेर के छ इन्टिग्रेसन अफ तिम्रो के छ हेर त भाइ बहिनीहरू sec square x by 2 dx divided by ल हेर त साइन बाई कसको रेसियो भनेको त तिम्रो के हो tan square x by 2 हो, tan square x by 2 plus 3 cos square x by 2ले cos square x by 2 cancel out भयो माइनस 2 हेर त के छ cos x by 2 र एउटा cos x by 2 बाँकी रह्यो sine x by 2 into a sine x by 2 divide by cos x by 2 भनेको त तिम्रो कति हुन्छ भाइ बहिनीहरू tan x by 2 हो, tan x by 2 हो। यहाँसम्म त नबुझेको केही छ र केही पनि छैन है। अब हेर त इन्टिग्रेसन अब के हुने भयो, इन्टिग्रेसनलाई अब हामीले गर्न सकिन्छ कि सकिँदैन, सकिन्छ। सब्स्टिट्युसनल मेथड लगाएर यसलाई मजाले सल्भ गर्न सकिन्छ। हेर त भाइ बहिनीहरू tan square x by 2 minus 2 tan कति हुन्छ 2 tan x by 2 plus 3 हुने भयो। ल हेर त अब यसपछिको स्टेप भनेको त तिमीहरूले आँखा चिम्लेर सल्भ गर्न सक्छौ, यसमा नजान्ने स्टेप केही छ त केही पनि छैन। बाँकी रहेको स्टेप त तिमीहरूले आँखा चिम्लेर यसलाई सल्भ गर्न सक्छौ। अब के गर भन्दाखेरि let y is equal to तिमीले के गर tan x by 2लाई चाहिँ तिमीले के गर लेट गर है। यसलाई लेट गर्ने, यसलाई किन लेट गरेको भन्दाखेरि यसलाई डेरिभेटिभ गर्ने भने यसको डेरिभेटिभ चाहिँ कहाँ हुन्छ माथि आउँछ हो कि होइन हो। डिफ्रेन्सिएटिङ अब के गरिदिने differentiating with respect to x on both side है। एक्सको रेस्पेक्टमा हामीले के गरिदिनु पर्यो भाइ बहिनीहरू डेरिभेटिभ गरिदिने हो, गर्दौँ त अब dy by dx is equal to तिम्रो के आउँछ derivative of tan x by 2।
With respect to dx. ल हेर त, एङ्गलको फर्ममा तिम्रो एक्स बाई टू छ, एङ्गलको फर्ममा एक्स बाई टू छ भनेपछि तिमीले के गर्नु पऱ्यो, एङ्गलको फर्ममा चाहिँ के गर्नु पऱ्यो, डेरिभेटिभ गर्नु पऱ्यो। Dy by dx is equal to तिम्रो के आउँछ, derivative of tan x by two with respect to के गर्नु पऱ्यो, एक्स बाई टूको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पऱ्यो। यसमा के रुल अप्लाई गरेको, चेन रुल अप्लाई गरेको है। यसमा के रुल अप्लाई गरेको भन्दाखेरि चेन रुल। चेन रुल आएन भने त डेरिभेटिभ त गर्न सकिँदैन है। चेन रुल चाहिँ तिमीहरूलाई आउनुपर्छ। डिवाई बाई डिएक्स मैले एक स्टेपमै गरिदिनु पर्ने हो। टेनको डेरिभेटिभ तिम्रो के हुन्छ भाइ बहिनीहरू, sec square x by two के हो, वान बाई टू त तिम्रो कन्सट्यान्ट हो, एक्सको डेरिभेटिभ त तिम्रो के आउँछ, वान नै आउँछ होइन त। ल हेर त, टू यतापट्टि गएर मल्टिप्लाई हुने भयो, two dy is equal to के हुन्छ, sec square x by two into dx. ल हेर त, यहाँसम्म केही छ कन्फ्युजन, केही पनि छैन, क्रस मल्टिप्लाई गरेको है। यहाँसम्म केही कन्फ्युजन छ त, केही पनि कन्फ्युजन छैन। यहाँसम्म मैले क्रस मल्टिप्लिकेसन गरेँ, क्रस मल्टिप्लिकेसन गरिसकेपछि इजिली यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। बाँकी रहेको पोर्सनलाई चाहिँ अब यतापट्टि चाहिँ के गरिन्छ, सल्भ गरिन्छ है। ल हेर, नाउ अब हाम्रो काम के हो भन्दाखेरि यसलाई चाहिँ पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जाने। कसरी पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जाने भन्दाखेरि चाहिँ ल हेर, इन्टिग्रेसन के छ, इन्टिग्रेसन अफ के छ, sec square x by two डिएक्सको सट्टा मैले के लेख्न सक्छु, यसमा मेरो टू डिवाई आउने भयो, डिभाइडेड बाई के छ, tan square x by two छ। टेन स्क्वायर एक्स बाई टूलाई मैले के लेख्न सक्छु हेर त, टेन एक्स बाई टूलाई मैले why let गरेको भनेको माथिको टर्म कति हुने भयो, y square minus two y plus तिम्रो कति हुने भयो, थ्री हुने भयो। अब हेर त, यसलाई के गर्नु पऱ्यो भाइ बहिनीहरू, पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जाने। पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जानको लागि यसलाई के गर्न सकिन्छ होला मलाई भन त। पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जानको लागि के छ, integration of two dy divided by के छ हेर त, why minus जेसुकै होस् साइन होस् मतलब भएन, यसलाई के गरिदिने, टूले डिभाइड गरिदिने, अनि त्यसपछि के गरिदिने, होल स्क्वायर गरिदिने। त्यसै गरी यता जति टर्म हामीले यतापट्टि चाहिँ के गरेको हो, जति चाहिँ हाम्रो टर्म यहाँ छ नि त्यही टर्मलाई हामीले के गरिदिने, माइनसले होल स्क्वायर गरिदिने हो कि होइन, प्लस थ्री। यति गरिसकेपछि यो हाम्रो के छ, यो क्वाड्रेटिक इक्वेसन, यो चाहिँ के छ, एउटा क्वाड्रेटिक इक्वेसन हो होइन। यो क्वाड्रेटिक इक्वेसन चाहिँ केमा गयो, पर्फेक्ट स्क्वायरको टर्ममा गयो। हेर त, टू त के हो, टू त कन्सट्यान्ट भयो, कन्सट्यान्टको डेरिभेटिभ पनि हुँदैन, इन्टिग्रेसन पनि हुँदैन, why minus वानको चाहिँ होल स्क्वायर भयो, माइनस वान प्लस कति हुन्छ, थ्री हुने भयो। ल हेर त, टू इन्टिग्रेसन अफ के हुन्छ, dy divided by y minus वानको तिम्रो होल क्युब, अनि प्लस थ्रीमा वान घटाउँदा फेरि कति हुन्छ, टू आउँछ हो कि होइन, हो। ल थ्रीमा टू घटाउँदा फेरि टू आउँछ। अब त के छ हेर त भाइ बहिनीहरू, यो त फर्मुलामा गयो है। अब यो फर्मुलामा गयो, यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ होला मलाई भन त, यसलाई कसरी सल्भ गर्न सकिन्छ होला, यसलाई त इजिली हामीले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ है। यसलाई मैले कन्ट्रोल प्लस सी गरेँ र उतापट्टि लगेर चाहिँ के गरिदिन्छु, यहाँनिर लगेर चाहिँ पेस्ट गरिदिन्छु। ल हेर, त्यसपछि अबको नेक्स्ट स्टेप भनेको चाहिँ अब हाम्रो के हो, यसलाई पर्फेक्ट स्क्वायरको टर्ममा लिएर पनि गइसक्यो। पर्फेक्ट स्क्वायरको टर्ममा लिएर गइसकेपछि अबको नेक्स्ट स्टेप भनेको यसलाई चाहिँ सल्भ गर्ने है। ल हेर, अब यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि यसको स्टेप, यसको एन्सर चाहिँ मैले यतापट्टि लेखिदिन्छु है। ल इन्टिग्रेसन अफ के छ, टू त कन्सट्यान्ट हो, बाहिर आयो, डिवाई डिभाइडेड बाई के छ, why minus वानको होल स्क्वायर प्लस यसलाई रुट टूको स्क्वायर लेख्न पाउने कि नपाउने, मजाले पाउने। Integration of one by x square plus a square डिएक्सको integration तिमीले के पढेर आएको थियौ भाइ बहिनीहरू, यसको इन्टिग्रेसन त तिमीले के पढेर आएको थियौ मलाई भन त, यसको इन्टिग्रेसन त के हो, one by a tan inverse तिम्रो कति थियो, tan inverse x by a plus c, यसको इन्टिग्रेसन यो हो कि होइन, हो। टू इन्टु वान बाई तिम्रो कति छ, रुट टू, त्यसै गरी टेन इन्भर्स एक्स भनेको तिम्रो कति छ, y minus one divided by a भनेको root two plus c is the required answer. यसरी चाहिँ यसलाई चाहिँ हामीले के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ। हेर त यसमा केही गाह्रो छ त छैन। टूलाई मैले के लेख्न सक्छु भाइ बहिनीहरू, root two into root two divide लेख्न सक्छु, डिभाइड बाई रुट टू, एउटा एउटा रुट टू क्यान्सल आउट भयो कि भएन। टूलाई त मैले के लेख्न सक्छु, टू भनेको त के हो, root two into root two भनेको टू हो कि होइन, हो। यति कुरा त तिमीहरूलाई थाहा छ। त्यसै गरी के हो, टेन इन्भर्स why भनेको हामीले केलाई सब्सटिट्युट गरेको भाइ बहिनीहरू, यहाँनिर हेर त, वाइ भनेर तिमीले केलाई लेट गरेको, यहाँनिर हेर त, वाइ भनेर तिमीलाई केलाई लेट गरेको छौ यहाँनिर, वाइ भनेको तिम्रो के छ, टेन एक्स बाई टू भनेर लेट गरेको हो कि होइन, हो। भनिसकेपछि वाइको सट्टामा तिमीले कति लेख्न पर्यो, टेन एक्स बाई टू लेख्न पर्यो, टेन एक्स बाई टू लेख्देऊ तिम्रो एन्सर आइसक्यो है। वाइको सट्टा कति लेख्न पर्यो, टेन एक्स बाई टू, त्यसै गरी minus one divided by root two plus c भनेको चाहिँ हाम्रो के रहेछ, रिक्वायर एन्सर रहेछ। यसको रिक्वायर एन्सर भनेको root two tan inverse tan x by two minus one divided by root two plus c भनेको this is the required answer है। यसरी चाहिँ हामीले यसलाई चाहिँ के गर्न सकिँदो रहेछ, सल्भ गर्न सकिँदो रहेछ है। अब अगाडिको क्वेसनमा हेरौँ, अगाडिको यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ होला है। यसलाई Ctrl+C copy गरौँ, भित्र लगेर यसलाई पेस्ट गरौँ। त्यसपछि हामी क्वेसन नम्बर कतिमा छौँ भन्दाखेरि क्वेसन नम्बर 5 छ है। क्वेसन नम्बर 5लाई कसरी सल्भ गर्ने, क्वेसन नम्बर 5लाई कसरी सल्भ गर्ने भन्दाखेरि integration of dx divide by cos x minus root 3 sine x दिएको रहेछ। यो क्वेसनलाई पनि तिमीले नर्मल जसरी गर्थ्यौ सबैभन्दा सुरुमा ट्रिग्नोमेट्रिक रेसियोमा कन्भर्ट गर। ट्रिग्नोमेट्रिक रेसियोमा कन्भर्ट गरिसकेपछि के गर्ने भन्दाखेरि तलमाथि नै एउटा पर्टिकुलर फ्याक्टरले चाहिँ के गरिदिने रहेछ भाइ बहिनीहरू, डिभाइड गरिदिने है। यो क्वेसन त सजिलै छ, मजाले गर्न सकिन्छ है। अलिकति बेस मात्र भयो भने पनि यस्तो क्वेसनहरूलाई चाहिँ हामीले इजिलीसँग चाहिँ सल्भ गर्न सकिन्छ है। ल हेर, सबैभन्दा सुरुमा हामीले के गरौँ, सोल्युसनै लेखौँ। सोल्युसन के छ, इन्टिग्रेसन अफ तिम्रो के छ डिएक्स डिभाइडेड बाई तिम्रो कति छ भाइ बहिनीहरू, कस एक्स माइनस तिम्रो कति छ root 3 sine x छ, हो कि होइन? हो। Is equal to के छ भन्दाखेरि integration of dx divided by cos एक्सलाई तिमीले के लेख्न सक्छौ भाइ बहिनीहरू, कस एक्स भनेको त तिम्रो के हो, cos square x by 2 minus तिम्रो कति हुन्छ sine square x by 2 हो, माइनस रुट 3 इन्टु 2 भनेको साइन एक्स भनेको 2 sine x by 2 into तिम्रो कति हुन्छ भाइ बहिनीहरू, कस एक्स बाई 2 हुन्छ है। ल हेर, यहाँसम्म त केही गाह्रो छ त केही पनि गाह्रो छैन। इन्टिग्रेसन अफ तिम्रो के छ डिएक्स डिभाइडेड बाई, ल हेर त cos square x by 2 minus तिम्रो के छ sine square x by 2 अनि त्यसपछि के हुन्छ 2 2 root 3 into sine x by 2 into तिम्रो कति हुन्छ कस एक्स बाई 2 हुन्छ। अब के गर्दै भाइ बहिनीहरू, तलमाथि नै एउटा पर्टिकुलर फ्याक्टरले चाहिँ के गरिदिने हो, डिभाइड गरिदिने हो। त्यो हाम्रो पर्टिकुलर फ्याक्टर भनेको हाम्रो के हो, sec square x by 2 हो। ल हेर, अब के गरिदिने, सेक स्क्वायर एक्स बाई 2ले के गरिदिने, तलमाथि नै के गरिदिने रहेछ, डिभाइड गरिदिने रहेछ। ल हेर त, यो भनेको cos square x by 2 minus तिम्रो कति आउँछ sine square x by 2 minus 2 root 3 sine x by 2 into cos कति हुन्छ कस एक्स बाई 2, यसलाई के गरिदिने रहेछ 1 by cos square x by 2ले divide गरिदिने। ल हेर, यो माथि के छ sec square x by 2 dx divided by इन्टिग्रेसनको sign त छँदैछ है। ल हेर त, कस स्क्वायर एक्स बाई 2लाई डिभाइड गर्ने भने कस स्क्वायर एक्स बाई 2ले डिभाइड गर्ने भने त 1 आउँछ, माइनस साइन बाई कसको रेसियो भनेको त तिम्रो के हो tan square x by 2 हो, माइनस 2 रुट 3। हेर त यहाँनिर के हुन्छ, एउटा कस र एउटा कस क्यान्सल आउट हुन्छ, sine x by 2 into divide by cos x by 2 भनेको कति हो 2 root 3 tan x by 2 हो। ल हेर, नाउ के गरिदिने, we let y is equal to tan x by 2, tan x by 2लाई के गर्नु पर्यो, सब्स्टिट्युट गर्नु पर्यो। त्यसपछि डिफ्रेन्सिएटिङ गर्ने, dy by dx is equal to derivative of tan x by 2 with respect to dx है। ल हेर, यसलाई tan x लाई डेरिभेटिभ गर्ने भने कति आउँछ, dy by dx is equal to, अब मैले डाइरेक्ट लेखिदिएँ है, 1 बाई 2 तिम्रो कति हुन्छ sec square x by 2 आउँछ। यो 2 यतापट्टि गएर मल्टिप्लाई हुन्छ, क्रस मल्टिप्लाई भयो, 2 dy is equal to sec square x by 2 into dx हुन्छ। यहाँसम्म त नबुझेको केही छ त भाइ बहिनीहरूले, केही पनि छैन। यहाँसम्म त तिमीहरूको स्टेप क्लियर छ। त्यसपछिको नेक्स्ट स्टेप भनेको यसलाई कसरी सल्भ गर्न सकिन्छ होला है। त्यसपछिको नेक्स्ट स्टेप भनेको मैले यतापट्टि लेखिदिन्छु। ल हेर, अब त्यसपछिको हाम्रो नेक्स्ट स्टेप भनेको के छ भन्दाखेरि नाउ ल हेर त integration of sec square x by 2 dx हामीले के लेख्न सकिन्छ, 2 dy लेख्न सकियो होइन त। ल हेर त 2 dy हो कि होइन, सेक स्क्वायर एक्स बाई 2 को सट्टामा 2 dy हुन्छ, 1 माइनस तिम्रो कति हुन्छ हेर त tan x by 2 भनेको त y square minus 2 root 3 y भयो। ल हेर त यहाँसम्म त के छ, स्टेप नजानेको स्टेप केही छ त, केही पनि छैन है। ल हेर, ल अब त्यसपछिको स्टेप भनेको चाहिँ के हो, integration of 2 dy divide by यहाँनिर के छ वाइको कोएफिसिएन्ट नेगेटिभ छ, वाइको कोएफिसिएन्टलाई मैले पोजिटिभ बनाउनको लागि मैले के गर्छु भन्दाखेरि माइनस साइन कमन तान्छु। माइनस साइन कमन तानेपछि के हुन्छ y square plus 2 root 3 y minus 1 हुन्छ। यो माइनस 1लाई बाहिर फालिदिन्छु, यो भनेको 2 डिभाइड बाई माइनस 1 हुन्छ। ल हेर, त्यसपछि के गरिदिएँ, 2 भनेको त के हो कन्सटेन्ट हो, कन्सटेन्टको टर्मलाई मैले बाहिर फालिदिएँ, डिभाइड बाई यो माइनसवाला 1लाई मैले यतापट्टि निकालिदिएँ, माइनसलाई बाहिर फालिदिएँ कमन तानेर, डिवाई डिभाइड बाई तिम्रो कति हुन्छ y square plus 2 root 3 y minus 1 हुन्छ। यसपछि त अब के गर्ने भाइ बहिनीहरू, पर्फेक्ट स्क्वायरको टर्ममा लिएर जाने, उफ्री उफ्री गर्न सक्यो यसपछिको स्टेप भनेको त है। त्यसपछि माइनस हुने भयो, डिवाई डिभाइडेड बाई के गर्ने भन्दाखेरि y plus 2 root 3 divide by 2 गरिदिने, यसको के गरिदिने भाइ बहिनीहरू होल स्क्वायर गरिदिने, माइनस यो जति टर्म छ नि यो जति टर्म छ त्यसलाई हामीले के गरिदिने आँखा चिम्लिने, यो जति टर्म छ त्यसलाई आँखा चिम्लिने र त्यसपछि के गरिदिने भाइ बहिनीहरू होल स्क्वायर गरिदिने भनेको 2 रुट 3 बाई 2 को चाहिँ के गरिदिने होल स्क्वायर। त्यसपछि कति छ यहाँ तिम्रो माइनस 1 छ है। ल हेर त यो minus 2 integration of dy divided by के छ why plus यो 2 र 2 त क्यान्सल आउट भयो, तिमीसँग बाँकी कति छ 2 र 2 त क्यान्सल आउट भयो। तिमीसँग बाँकी रहेको भनेको चाहिँ कति छ? Why plus कति छ? √3 छ। Why plus तिम्रो कति छ? Why plus √3 को चाहिँ तिम्रो होल स्क्वायर। त्यसै गरी माइनस कति छ भाइ बहिनीहरू? 2 र 2 त टर्म। ल के छ भन्दाखेरि माइनस डिवाई डिभाइडेड बाई तिम्रो कति छ? Why plus √3 को होल स्क्वायर भयो है। माइनस के छ? √3 को स्क्वायर भनेको त 3 माइनस 3 माइनस 1 भनेको तिम्रो कति हुन्छ भाइ बहिनीहरू? -4 हुन्छ। -4लाई चाहिँ अब तिमीले के गर्न सक्छौ त? -4लाई अब हामीले के गर्न सकिन्छ? -4 भनेको त 2 को स्क्वायर हो कि होइन? हो। ल हेर, त्यसपछिको यो स्टेपलाई चाहिँ हामी चाहिँ के गर्न सक्छौँ भन्दाखेरि पछाडिको स्टेपमा चाहिँ लगेर चाहिँ जोड्नु। पछिको नेक्स्ट स्टेप भनेको हाम्रो के हो भन्दाखेरि यो पर्फेक्ट स्क्वायरको टर्ममा आइसकेको कुरालाई चाहिँ के गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई के गर्न सकिन्छ त भाइ बहिनीहरू? यसपछिको नेक्स्ट स्टेप भनेको त हामीले उफ्री उफ्री गर्न सकिन्छ। -2 इन्टिग्रेसन अफ के हुने भयो? डिवाई डिभाइडेड बाई, थोरै यहाँ ह्यान्डराइटिङ अलिकति नराम्रै भयो जस्तो छ। यसलाई के गर्न सकिन्छ? -2 के छ? Dy divided by y plus √3 को होल स्क्वायर माइनस 2 को स्क्वायर लेख्न सकिन्छ कि सकिँदैन? सकिन्छ। यसलाई देखिसकेपछि भाइ बहिनीहरूलाई एउटा फर्मुला याद आउनु पर्ने हो। X square minus a square डिएक्सको integration तिमीले के पढेर आएको थियो? 1/2 ए। ल के छ भाइ बहिनीहरू? X minus a x plus a plus c। इक्जाममा तिमीहरूलाई 1 मार्क्सको यो फर्मुलाहरू पनि 1 मार्क्सको क्वेसनहरू पनि सोधिरहेको हुन्छ है। इन्टिग्रेसन अफ तिमीलाई a square minus x square डिएक्सको integration सोधिरहेको हुन्छ 1 बाई यो 1 1 मार्क्समा चाहिँ सोधिरहने इम्पोर्टेन्ट क्वेसन हो है। र है तिम्रो बोर्ड इक्जाममा चाहिँ एनइबीको बोर्ड इक्जाममा यो 1 1 मार्क्समा चाहिँ क्वेसनहरू चाहिँ सोधिरहेको हुन्छ। यो भनेको त -2 into 1/2 into log 1/2 ए को भ्यालु त तिम्रो कति छ? 2 बाँकी छ कि छैन? छ। ल हेर 1/2 भनेपछि 2 र 2 क्यान्सल आउट हुने भयो, हो कि होइन? हो। माइनस त्यसपछि लग के छ भाइ बहिनी? एक्स भनेको कति छ? Why plus √3 के छ? एक्स माइनस ए भनेको -2 divided by -2 divided by -2 divided by कति छ? Y plus √3 plus 2 हुन्छ कि हुँदैन? हुन्छ। यसलाई चाहिँ तिमीले के गर्न सकिन्छौ? यसरी चाहिँ मजाले के गर्न सकिन्छ भाइ बहिनीहरू? सल्भ गर्न सकिन्छ है। Plus c is the required answer. यो भनेको यसको एन्सर कति आउनु भयो? -1/2 log y भनेको त तिमीले वाइलाई कति सब्सटिट्युट गरेको यहाँ अगाडि हेर त, यो कुरालाई चाहिँ बिर्सिनु भएन है। लास्टमा यति कुरा लेख्न बिर्स्यौ भने पनि मार्क्स चाहिँ सर्लम्म जान्छ। ल हेर, वाइलाई हामीले कति सब्सटिट्युट गरेको हो? वाइलाई कति सब्सटिट्युट गरेको हामीले यसमा अघि अगाडिको स्टेपमा हामीले गरेको अगाडिकोमा है। ल हेर 1/2 तिम्रो कति छ भाइ बहिनीहरू? यहाँनिर हेर त लग, त्यसपछि वाइ भनेको त कति हुन्छ?
तिमीतिर आयो, तिमीतिर आयो।
दुईटा जस्तो लाग्छ।
दुईटा।
ल हेर वाइ भनेको तिम्रो कति हो भाइ बहिनीहरू? tan x by 2 हो plus √3 minus 2 divided by y भनेको तिम्रो कति छ हेर त? Tan x by 2 plus √3 plus 2 is the required answer है। यसरी चाहिँ तिमीले यो क्वेसनलाई यसरी चाहिँ तिमीले के गर्न सल्भ गर्न सक्छौ है। अब तिम्रो बुकमा चाहिँ यो एन्सर आएको नहुन पनि सक्छ, तिमीले यसमा माइनस कमन तानेर तलमाथि फाल्न पनि सक्छौ। अर्को भनेको चाहिँ हामीसँग अर्को एउटा मेथड पनि छ, त्यो मेथड युज गरेर पनि हामीले यसलाई के गर्न सकिन्छ? सल्भ गर्न सकिन्छ है। त्यो मेथडको बारेमा चाहिँ म अब मैले चाहिँ यो यसमा चाहिँ भनिनँ, मैले यो अर्को क्वेसनलाई चाहिँ त्यो मेथडले चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो क्वेसनमा चाहिँ म डिटेल रूपमा चाहिँ डिस्कस गर्नेछु है त। ल हेर त्यो क्वेसन यसमा चाहिँ त्यो क्वेसनलाई कसरी सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ यस क्वेसन नम्बर 6मा चाहिँ फ्रिक्वेन्टली क्वेसन नम्बर 6 चाहिँ एक्जाम पोइन्ट अफ भ्यूले एकदम धेरै इम्पोर्टेन्ट छ। यस्तो टाइपको क्वेसन चाहिँ एक्जाममा पनि सोधिरहेको हुन्छ है। यो क्वेसनलाई कसरी सल्भ गर्ने भन्ने कुरा चाहिँ ल अब यो के छ भन्दाखेरि यो क्वेसनलाई तिमीले लामो तरिकाले जसरी अहिले हामीले क्वेसन सल्भ गरिरहेको थियौ त्यसरी चाहिँ क्वेसनलाई गर्न पर्दैन है। अहिलेको क्वेसनमा हामीले के गरेका थियौँ भाइ बहिनीहरू? अहिलेको क्वेसनमा हामीले हेर त के छ, साइन एक्सलाई पनि हाफ एङ्गलको फर्ममा लिएर गएको थियौँ, कसलाई पनि हाफ एङ्गलको फर्ममा लिएर गएको थियौँ। त्यो प्रोसेस एकदम धेरै लामो र लेन्दी प्रोसेस थियो है। त्यो प्रोसेस एकदम धेरै लामो र लेन्दी थियो। अब त्यो क्वेसनलाई चाहिँ हामी चाहिँ सर्टकट रूपमा चाहिँ कसरी एप्लाई गर्न सकिन्छ अथवा सर्टकट ट्रिक युज गरेर चाहिँ कसरी यो क्वेसनलाई हामीले सल्भ गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब यस भिडियोमा चाहिँ अबको यस भिडियो भन्न आयो, अबको यस क्वेसनमा चाहिँ यसलाई चाहिँ हामी सल्भ गर्ने चाहिँ कोसिस गर्नेछौँ है त। सबैभन्दा सुरुमा के छ भन्दाखेरि integration of dx divided by तिम्रो के छ हेर त, a sine x plus बी cos x को फर्ममा छ कि छैन? छ। जहाँनिर ए भनेको तिम्रो के हो? ए र बी भनेको त तिम्रो के हुन्? कन्स्ट्यान्ट हुन् है। ए र बी को भ्यालु भनेको त भाइ बहिनीहरू तिम्रो कन्स्ट्यान्ट हो है। अहिले के छ? ए को भ्यालु तिम्रो 3 रहेछ, बी को भ्यालु भनेको तिम्रो 4 रहेछ है। यो कति बेला मात्र वर्क गर्छ भन्दाखेरि जति बेला चाहिँ तिम्रो डिनोमिनेटरमा चाहिँ के छ? लिनियर कम्बिनेसन अफ के छ? साइन एक्स र cos x छ। साइन र cos angle चाहिँ तिम्रो डिनोमिनेटरमा चाहिँ के छ? लिनियर कम्बिनेसनमा साइन एक्स र cos x चाहिँ लिनियर कम्बिनेसनमा छन् भने त्यस्तो टाइपमा त्यस्तो बेलामा मात्र चाहिँ हामीले यो ट्रिक चाहिँ के गर्न सकिन्छ भाइ बहिनीहरू? युज गर्न सकिन्छ। होइन भने अरू बेलामा चाहिँ हामीले चाहिँ त्यो ट्रिकहरूलाई चाहिँ हामीले के गर्न सकिँदैन? युज गर्न सकिँदैन है। के छ? Dx divide by a sine x plus b cos x छ है। जहाँनिर के हुनु पर्यो? रियल कन्स्ट्यान्ट हुनु पर्यो है। ए र बी चाहिँ जिरो हुनु भएन।
अब यति बेला चाहिँ यति बेला।
ल अब यसलाई चाहिँ अब हामीले कसरी सल्भ गर्ने भन्दाखेरि सबैभन्दा सुरुमा के गर्न पर्यो भाइ बहिनीहरू, यसलाई सल्भ गर्नको लागि चाहिँ यस्तो क्वेसन आउने बित्तिकै त उडाइदिने हो, एक स्टेपमा उडाइदिने हो। यसलाई अब हामीले साइन एक्स बाई साइन एक्सलाई कन्भर्ट गर्ने, कस एक्सलाई कन्भर्ट गरेर बसिँदैन। यस्तो क्वेसन आउने बित्तिकै उडाइन्छ भाइ बहिनीहरू। सबैभन्दा सुरुमा के गर्न पर्यो भन्दाखेरि लेट मैले के गर्छु भन्दाखेरि लेट 4 is equal to 4लाई मैले के गर्छु भन्दाखेरि आर साइन थिटा लेट गर्छु है। मैले के गरेको छु यहाँ एउटा नयाँ भेरिएबल सपोज गरेको छु भाइ बहिनीहरू। यो के छ? कसवाला टर्मलाई चाहिँ मैले केमा कसवाला टर्म भनेको चाहिँ आर साइन थिटा भयो। त्यसपछि हाम्रो के छ हेर त भाइ बहिनीहरू, 3 is equal to 3लाई मैले के गर्छु भन्दाखेरि आर कस थिटा लेख्छु है। ट्याक्कै साइन छ भने मैले के गरेँ भाइ बहिनीहरू कसमा कन्भर्ट गरेँ, कस छ भने मैले केमा कन्भर्ट गरेँ? साइनमा कन्भर्ट गरेँ। मैले यो लेट गरेको कुरा हो है। यसलाई चाहिँ मैले के गर्छु भाइ बहिनीहरू इक्वेसन डबल I मान्छु। त्यसपछि अर्को के गरिदिनु, एक अर्को के गरिन्छ भन्दाखेरि adding equation 1 and equation 2, equation 1 र 2 लाई चाहिँ एड गरिन्छ and squaring on both side SBS है। एसबिएस भनेको के हो भाइ बहिनीहरू? स्क्वायरिङ अन बोथ साइड। सबैभन्दा सुरुमा इक्वेसन 1 र 2 लाई एड गरिन्छ, त्यसपछि के गरिन्छ? दुवैतिर स्क्वायरिङ गरिन्छ। भनेको 4 को स्क्वायर प्लस 3 को स्क्वायर is equal to तिम्रो के हुन्छ? R square sine square theta plus R square तिम्रो के हुन्छ? Cos square theta. यसलाई चाहिँ मैले किन यस्तो गरेँ भन्दाखेरि भाइ बहिनीहरू यो के छ? फर्मुलामा जान्छ है। हामीले ट्रिग्नोमेट्रीको चारवटा sine A plus B, sine A minus B, cos A plus B, cos A minus B भन्ने फर्मुला हामीले एडिसनको चारवटा फर्मुलाहरू पढेर आएका थियौँ। त्यो फर्मुलामा जान्छ। त्यो फर्मुलामा गइसकेपछि हामीलाई चाहिँ के हुन्छ? सल्भ गर्न सजिलो हुन्छ भनेर चाहिँ मैले यो क्वेसनलाई चाहिँ यसरी गरेको है। होइन भने त लेन्दी प्रोसेस हुन्छ। ल हेर, यसपछि हाम्रो के छ? 4 को स्क्वायर भनेको त तिम्रो कति हुन्छ? 16 प्लस 3 को स्क्वायर भनेको 9 is equal to R square common तानिदिने भने के हुन्छ यहाँ? साइन स्क्वायर थिटा प्लस तिम्रो कति हुन्छ? कस स्क्वायर थिटा हुन्छ। यहाँ हेर त 16 प्लस 9 भनेको त तिम्रो 25 is equal to R square cos square theta plus sine square theta भनेको 1। आरको भ्यालु यहाँबाट तिम्रो कति आउँछ? 5 आउँछ है। त्यसपछि अर्को हाम्रो अर्को काम भनेको के गरिदिने भन्दाखेरि dividing equation 1 by dividing equation 1लाई के गर्नु पऱ्यो भाइ बहिनीहरू, यसलाई पनि मैले यतापट्टि लेखिदिएँ है। यसलाई अब मैले के गर्छु भन्दाखेरि यो नेक्स्ट स्टेपलाई चाहिँ मैले यतापट्टि लेख्छु। यतापट्टि चाहिँ के लेख्छु भन्दाखेरि चाहिँ डिभाइडिङ के गर्नु पऱ्यो भाइ बहिनीहरू, DIVIDING dividing equation 1 by equation double I. Equation 1लाई चाहिँ मैले के गरेँ भन्दाखेरि इक्वेसन डबल आईले के गरिदिएँ भाइ बहिनीहरू, डिभाइड गरिदिएँ। यो भनेको तिम्रो कति आउँछ? 4/3 is equal to R sine theta divide by तिम्रो कति छ? Are cos theta छ। आर र आर त क्यान्सल आउट भयो। 4/3 is equal to के छ भाइ बहिनीहरू, साइन बाई कसको रेसियो भनेको त तिम्रो कति हो? टेन थिटा हो। थिटा भनेको त तिम्रो कति आउँछ यहाँबाट? Theta is equal to tan inverse 4/3। यहाँबाट तिम्रो थिटाको पनि भ्यालु आयो। त्यसपछि यतापट्टि हेर त तिम्रो आरको पनि भ्यालु आयो है। यहाँसम्म त केही छ प्रोसेसमा केही समस्या छ त? केही पनि समस्या छैन है। त्यसपछिको अब हाम्रो नेक्स्ट स्टेप भनेको हाम्रो क्वेसनमै जाने भाइ बहिनीहरू, क्वेसनमा के छ ल हेर। यसपछिको हाम्रो नेक्स्ट स्टेप भनेको क्वेसनतिरै जाऊँ। नाउ के छ इन्टिग्रेसन अफ, now के छ हेर त, integration of dx divided by के छ भाइ बहिनीहरू, यहाँ हेर त 3 sine x plus 4 तिम्रो कति छ? 4 कति छ?
4 cos x हो कि होइन? हो। ल हेर त, तिमीले के गरेको थियौ यहाँ त? 3 भनेर तिमीले केलाई लेट गरेको भाइ बहिनीहरू? 3 भनेको are cos theta हो। हो, 3 को ठाउँमा कति हालिदिन पाइयो? Are cos theta हालिदिन पाइयो है। 3 को ठाउँमा हेर त, 3 भनेर हामीले लेट गरेको हो कि होइन? 3लाई हामीले are cos theta लेख्न पाइयो कि पाइएन? Are 4 भनेको कति लेख्न पाइयो? Are sine theta लेख्न पाइयो। यहाँ हेर त, 3 छ, 3 को ठाउँमा हामीले कति लेखिदिने भाइ बहिनीहरू? 3 को ठाउँमा हामीले कति लेखिदिने यहाँनिर हेर त, 3 को ठाउँमा तिमीले कति लेखिदिने हो? ल हेर त, 3 को ठाउँमा तिमीले कति लेखिदिने? Are sine theta लेखिदिने। ए 3 को ठाउँमा are cos theta लेखिदिने, 4 को ठाउँमा तिमीले कति लेखिदिने? Are cos theta लेखिदिने है। यति गरिसकेपछि चाहिँ तिम्रो के भयो? त्यो प्रब्लम चाहिँ सल्भ भइसक्यो। ल हेर के छ अब यसपछिको नेक्स्ट स्टेप भनेको यसलाई सल्भ गर्ने। Integration of dx divided by कति छ हेर त, 3 को ठाउँमा मैले कति लेखिदिने रे भाइ बहिनीहरू? 3 को ठाउँमा मैले कति लेखिदिने? Are cos theta into कति हुन्छ? साइन एक्स हुन्छ, प्लस 4 को ठाउँमा मैले कति लेखिदिनु पर्यो? R sine theta into cos x छ। यहाँसम्म त नबुझेको केही छ त? केही पनि छैन। यहाँसम्म चाहिँ क्वेसन सल्भ भइ नै सक्यो। अबको नेक्स्ट स्टेप भनेको के हो? Integration of dx divide by r भनेको टर्म त के छ? कमन छ। यहाँनिर हेर त, cos theta into sine x plus तिम्रो कति छ हेर त, साइन थिटा इन्टु तिम्रो कति छ भाइ बहिनीहरू? कस एक्स छ है। यहाँसम्म त केही प्रब्लम छ त? केही पनि प्रब्लम छैन। ल हेर त, आर भनेको त कन्सट्यान्ट हो, कन्सट्यान्ट टर्म बाहिर आउँछ। डिएक्स डिभाइडेड बाई भित्रपट्टि के छ हेर त, कस थिटा इन्टु तिम्रो कति छ? साइन एक्स छ, प्लस साइन थिटा इन्टु तिम्रो कति छ भाइ बहिनीहरू? कस एक्स छ। अब यसलाई थोरै हेर्ने भने एडिसनलवाला फर्मुलामा गएको छ कि छैन? एडिसनलवाला फर्मुलामा गएको छ कि छैन? छ। एडिसनल फर्मुलामा तिमीले के भनेर पढेर आएको थियौ? साइन ए प्लस बीको फर्मुला तिमीले के पढेर आएको थियौ भाइ बहिनीहरू? यो भनेको त साइन ए इन्टु, यो भनेको त तिम्रो कति हो? साइन ए इन्टु तिम्रो कति हुन्छ? कस बी प्लस कति हुन्छ? साइन बी इन्टु तिम्रो कति हुन्छ? साइन बी इन्टु तिम्रो कति हुन्छ? कस ए हुन्छ। अहिले यहाँनिर ए को रोल केले प्ले गरिरहेको छ? ए को रोल एक्सले प्ले गरिरहेको छ। बी को रोल केले प्ले गरिरहेको छ भाइ बहिनीहरू? बी भनेको अहिले हाम्रो ठिटाले रोल प्ले गरिरहेको छ। भनिसकेपछि यसलाई मैले के गर्न सक्छु? सिधै फर्मुला हालेर उडाउन सक्छु कि सक्दिनँ? सकिन्छ। भनिसकेपछि हान्दैौँ त formula, integration of 1 by r integration of dx divided by sine कति हुन्छ भाइ बहिनीहरू? साइन एक्स प्लस थिटा। ल हेर त, integration of 1 by r है, 1 बाई are त कन्सटेन्ट छ, डिएक्स डिभाइड बाई, ल हेर त, 1 बाई साइन भनेको त तिम्रो कति हो भाइ बहिनीहरू? कसैको हो कि होइन हो? यो भनेको त cosec x plus theta dx भयो कि भएन? हो। कसेक एक्सको इन्टिग्रेसन तिमीले के पढेर आएको थियौ भाइ बहिनीहरू? कसेक एक्सको इन्टिग्रेसन तिमीले के पढेर आएको थियौ मलाई भन त? कसेक एक्सको इन्टिग्रेसन भनेको त तिम्रो के हो? Log tan x plus c हो कि होइन? हो। कसेक एक्सको इन्टिग्रेसन भनेको इन्टिग्रेसन अफ कसेक थिटा, ल हेर, इन्टिग्रेसन अफ कसेक थिटाको integration with respect to theta, यसको इन्टिग्रेसन के हुने रहेछ? Log x plus theta, A integration of के ए लग के हुने रहेछ? Tan theta plus c हुने रहेछ है। ल हेर, त्यसपछिको नेक्स्ट स्टेप भनेको नेक्स्ट स्टेपलाई यतापट्टि ल्याएर चाहिँ गरिदिउँ है। ल हेर, 1 बाई are हुने भयो। त्यसपछि के हुँदो रहेछ? लग टेन कति हुँदो रहेछ भाइ बहिनीहरू? Tan x plus theta by 2 है। के छ अहिले? हाफ एङ्गलको फर्ममा छ है। X plus theta by 2 plus तिम्रो के हुने भयो? सी हुने भयो। 1 बाई are भनेको तिम्रो कति आउँछ? 5 आएको छ। लग, त्यसपछि लग, अनि त्यसपछि के हुने भयो? लग हेर त, लग त लगमै छ, लग त लगमै छ भाइ बहिनीहरू। त्यसै गरी के छ? टेन हुने भयो है। Tan x plus theta भनेको त तिम्रो कति छ भाइ बहिनीहरू? थिटा भनेको तिम्रो कति छ? थिटालाई त हामीले के गरेको हो? Tan inverse 4/3 हो कि होइन? हो। 4/3 के छ? Divide by 2 plus c is the required answer. यसलाई चाहिँ यसरी गर्न सकिन्छ। आर भनेको अगाडि आरको भ्यालु 5 आएको छ होइन त? ल हेर त, आरको भ्यालु 5 आएको छ। यहाँबाट थिटा भनेको त tan inverse 4/3 हो कि होइन? हो। ल हेर, थिटा भनेको के हो? Tan inverse 4/3। यसलाई चाहिँ हामीले के गर्न सकिन्छ? यसरी चाहिँ सल्भ गर्न सकिन्छ है। ल हेर, यसमा नजानेको क्वेसनहरू, यसमा नजानेको केही छ त? केही पनि छैन। ल हेर, यसलाई चाहिँ हामीले के गर्न सकिन्छ? यसरी चाहिँ सल्भ गर्न सकिन्छ है। ल हेर, यहाँ माझमा एउटा ब्राकेट हुनुपर्ने हो, यो ब्राकेट अलिकति छुटेछ है। यहाँनिर फेरि यस्तो हुनुपर्ने हो कि कन्फ्युजन हुन्छ फेरि। यहाँनिर यस्तो हुनुपर्ने, यहाँ थोरै ब्राकेट नमिलेर अलिकति प्रब्लम जेनेरेट भएको छ। यो भनेको 1/5 लग, लगको भित्र के छ? टेन, त्यसपछि एक्सको ठाउँमा एक्स प्लस थिटा भनेको त तिम्रो कति छ? टेन इन्भर्स, टेन इन्भर्स कति छ भाइ बहिनीहरू? टेन इन्भर्स 4 बाई कति छ? टेन इन्भर्स भनेको 4/3 divided by 2 Plus C is the required answer. अर्को एउटा ब्राकेट पनि थप्न पऱ्यो होइन त, यो यसको ब्राकेट, यो यसको ब्राकेट, ब्राकेटहरूमा पनि उ भएन भने चाहिँ कन्फ्युजन हुन्छ। ल हेर, अब यसलाई सिम्पली अझै फर्दर सिम्प्लिफाई गर्ने हो भने लग के लेख्न सकिन्छ भाइ बहिनीहरू, लग टेन के हुन्छ, यो भनेको एक्स बाई टू प्लस कति छ भन्दाखेरि 1 बाई टू टेन इन्भर्स कति लेख्न सकिन्छ, 4 बाई थ्री प्लस सी लेख्न सकिन्छ। ल हेर, यो केही पनि गरेको होइन, यसको एलसिएमलाई ब्रेकडाउन गरिदिएको, plus 1 by two tan inverse 4 by three plus c is the required answer. यो क्वेसनलाई चाहिँ हामीले चाहिँ के गर्न सकिँदो रहेछ, यसरी सल्भ गर्न सकिँदो रहेछ। अब थोरै अगाडिको क्वेसनलाई पनि म थोरै के भन्न चाहन्छु, अगाडिको यो क्वेसनलाई पनि हामीले चाहिँ यसरी नै सल्भ गर्न सकिन्छ है। जहाँनिर चाहिँ क्वेसन नम्बर 5 थियो नि, यो क्वेसन नम्बर 5मा चाहिँ मैले किन गरिनँ भन्दाखेरि कन्फ्युजन हुनसक्छ भनेर चाहिँ यसको बारेमा यसमा मैले भनिनँ। यसमा पनि के छ भन्दाखेरि cos x minus root three sine x छ है। यो क्वेसनमा पनि तिमीले के गर्न सक्छौ भन्दाखेरि यसरी नै तिमीले के गर्न सक्छौ, सबैभन्दा सुरुमा के गर्नु पर्यो, why is equal to तिमीले के गर्नु पर्यो, यसमा पनि सब्स्टिट्युट, यसमा पनि यसरी नै चाहिँ यो एङ्गलवाला टेक्निक लाएर चाहिँ तिमीले यसलाई चाहिँ के गर्न सक्छौ, सल्भ गर्न सक्छौ। यसमा के हुने भयो भाइ बहिनीहरू, minus one is equal to minus one is equal to A minus one भन्ने आयो, एक्स ए कस एक्सको कोएफिसिएन्ट त 1 नै छ। यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि चाहिँ यसलाई पनि सल्भ गर्ने भनेको त्यसरी नै हो। वान is equal to तिमीले के गर्न सक्छौ, आर साइन थिटा लेट गर्न सक्छौ है। अनोदर टेक्निक अथवा अनोदर मेथड भनेर मैले यहाँ लेख्दिएँ है। यसलाई पनि कसरी one is equal to r sine theta लेख्न सकिन्छ है, minus root three is equal to तिम्रो आर कस थिटा लेख्न सकिन्छ। अब के गरिदिने भन्दाखेरि यो भनेको तिम्रो इक्वेसन 1 भयो, त्यसपछि यो अर्को भनेको तिम्रो कति हुन्छ, इक्वेसन डबल I भयो है। यसलाई इक्वेसन 1 इक्वेसन डबल I मान्न सकिन्छ, 1 माइनस रुट थ्री भयो। त्यसै गरी फेरि स्क्वायरिङ एडिङ इक्वेसन 1 र 2लाई एड गर्ने, त्यसै गरी यो माथि भनेको कसको फर्मुलामा जान्छ होला, अहिले भनेको कसको फर्मुलामा जान्छ, त्यसै गरी यसलाई पनि सल्भ गर्न सकिन्छ। ल आजको लागि यति नै, बाँकी रहेको अर्को भिडियोमा चाहिँ हामी चाहिँ यस्तै इक्जाममा चाहिँ सोधिने इम्पोर्टेन्ट क्वेसनहरूको बारेमा चाहिँ अरू अरू टपिकमा चाहिँ भिडियो लिएर आउने नै छौँ। ल आजको लागि यति नै, हस् thank you. अब अगाडिको पार्ट हेर्नुभएको छैन भने त्यो पार्ट पनि हेर्नको लागि चाहिँ अब म विनम्र अनुरोध गर्दछु। ल thank you.